कुछ तो लोग जलेंगे, लोगों का काम है जलना। ओहो, कस्तो लाग्दैछ साथीहरू? अलिक राम्रै देखिन्छु क्या, तर जल्ने मान्छेहरूको कमी छैन नि मेरो है। हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान, सबैको धर्म सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्दैछु, सबैको धर्मलाई सम्मान गर्नुहोस्। एउटा कुरा म भन्न चाहन्छु, लाग्यो मलाई मन लाग्यो कि आज भनिहालौँ भनेर। आज नेपालमा मोहर्रमको टाइममा प्यालेस्टाइनको फ्ल्याग फहराउन केही मुस्लिम समुदायहरू फहराएको थियो, त्यसको चर्को विरोध भइराखेको छ, चर्को विरोध भइराखेको छ। अनि त्यो व्यक्तिहरूलाई म भन्न चाहन्छु, मात्र प्यालेस्टाइन यस्तो देश छ नि, प्यालेस्टाइनको यस्तो फ्ल्याग छ कि अमेरिकादेखि, रुसदेखि, जापानदेखि दुनियाँको कोना कोनामा त्यसको फ्ल्याग फहराइन्छ, देखाइन्छ। किन तपाईँलाई थाहा छ? यो फ्ल्याग देखाएर त्यो देशको सरकारको ध्यान आकर्षण गराउन चाहन्छ कि प्यालेस्टाइनको फेभरमा केही काम गर्नु तथा केही कदम उठाउनु, जुन कि एकदमै सत्य छन्। मुस्लिम समुदायहरूले प्यालेस्टाइनको फ्ल्याग फहराइयो, केही आतङ्ककारी समूहलाई नराम्रो लाग्यो। म भन्न चाहन्छु, बाबुराम भट्टराईज्यू पनि प्यालेस्टाइनको समर्थनमा फ्ल्याग मार्च निकालेको थियो, त्यो दिन बिर्सिसकेको छौँ। यही केही महिना अगाडि काठमाडौँमा हिन्दू मुस्लिम सबै समुदायको दाजुभाइहरू मिलेर प्रदर्शन गरेका थिए प्यालेस्टाइनको फ्ल्याग मार्च लिएर। त्यति बेला तिमीहरूको आँखा कहाँ थियो? यो देशमा मात्र र मात्र सानो चिनो गल्तीमा मुस्लिमलाई बदनाम गर्ने केही अतिवादी आतङ्ककारी समूह, आतङ्कवादी समूह, जुन मात्र त्यसको हिन्दू मुस्लिम गरेर त्यो आफ्नो घरको रोजीरोटी चलाइराख्ने व्यक्तिहरू। यो देशमा सबैको धर्म सबैको समान गरौँ। यदि यो देशमा नेपालमा कानुन बनिन्छ भने कि नेपाल बाहेक कुनै देशको फ्ल्याग देखाउन पाउँदैन भने नदेखाउन पाउँछ, तर त्यस्तो छैन। प्यालेस्टाइनको समर्थनमा नेपाल पहिला पनि थियो, आज पनि छ, सदैव रहन्छ। मात्र मुस्लिम होइन है साथीहरू, मुस्लिम मात्र होइन, हिन्दू समुदायहरू प्यालेस्टाइनको समर्थनमा छ। केही व्यक्तिहरू भन्दैछन् कि हाम्रो नेपाली नागरिकहरूलाई त्यहाँ मारिएको छ। म त्यो खबरले एकदमै दुखित छु, जुन नहुनुपर्ने त्यो कुरा छ। तर म त्यही सबैलाई भन्न चाहन्छु, तिमीहरू इजरायलको सपोर्ट गर्छौ, म भन्न चाहन्छु तिमीहरू यहुदीहरू जब आफ्नो बोरिया बिस्तारा समेटेर जब हिटलरले 60 लाख यहुदीलाई कत्ल गरिदियो, त्यति बेला यहुदीहरू दुनियाँको हवाईको रास्ता, प्लेन के अरे समुद्रको बाटो, कुनै बाटो घाटो छोडेन सबै देशसँग शरण माग्यो कि मलाई शरण देऊ। त्यति बेला तिम्रो पूर्वजहरू तिमीहरू कुन दुल्लोमा पसेका थिइस् कि त्यति बेला यहुदीसँग जति आज यति माया छ, प्रेम छ भने किन त्यसलाई चाहिँ ठाउँ दिस् न आफ्नो देशमा? त्यति बेला सम्पूर्ण दुनियाँले जब आफ्नो आफ्नो देशको ढोका बन्द गरिदियो, त्यति बेला प्यालेस्टाइन फिलिस्तिन आफ्नो देशमा त्यसलाई शरण दियो, आफ्नो देशमा रोजगारी दियो, त्यसलाई खानको लागि दियो, टाउको माथि छत दियो बस्नको लागि। तर आज त्यही फिलिस्तिनको माथि इजरायलीहरू त्यसकै घरबाट निकाल्न खोज्दैछ, मार्न खोज्दैछ, भगाउन खोज्दैछ। फिलिस्तिनीहरू के गर्छ? अर्को कुरा, तिमी मलाई शरण दिन्छौ, म तिम्रो घरमा जान्छु, तिमी मलाई खान दिन्छौ, तिमी मलाई रोजगार दिन्छौ, भोलिको दिनमा म तिमीलाई तिम्रै घरबाट बेघर पार्न खोज्छु, तिमी त्यतिखेर के गर्छौ? तिम्रो एउटै सोच हुन्छ, या त म लड्छु या त म मर्छु। तिमीहरू प्यालेस्टाइनको बारेमा के जानेको छौ? यहुदीहरू नमाज पनि पढ्छ, खतना पनि गराउँछ, जसलाई तिमीहरू कटुवा भनिन्छ। तिनीहरू कुरान पनि पढ्छन्। तिनीहरू हाम्रो हिन्दू समुदायको आस्था गाईमा छन्, गाई पनि काटेर खान्छन्। तर पनि यो अन्धभक्तहरू त्यसले बाप किन मान्दैछौ? म यो कुरा बुझ्न सकेन। तिमीहरूलाई यदि प्यालेस्टाइनको बारेमा केही थाहा छैन भने हाम्रै नेपालमा कुनै हिन्दू समुदायको राम्रो व्यक्तिहरू पढे लेखेको तिनीहरूसँग त्यसको के छ सत्य तथ्य समझ र पढ अथवा किताब लिएर पढ, बुझिस्? जय नेपाल, जय संविधान। कानुनको दायरामा बसेर सबैजना एकअर्काको धर्मलाई सम्मान गर्ने कार्य गर्नुहोस्। बकवास नपढोस्, इतिहास पढोस् है। जय नेपाल, जय संविधान।